हरिबोधनी एकादशी वर्षमा पर्ने 24वटा एकादशी मध्ये सबैभन्दा ठूलो एवं महत्त्वपूर्ण एकादशी हो। त्यसैले यसलाई ठूलो एकादशी पनि भनिन्छ। हिन्दू धर्ममा एकादशीलाई भगवान विष्णुको उपासना गर्ने पर्वको रूपमा लिने गरिन्छ।
यताबाट घुमाउनु न। के फुत्किने त्यति यत्रो भएको छ कस्तो रेलो
हरिशयनी एकादशीदेखि हरिबोधनी एकादशीका दिनसम्म 4 महिना विष्णुका भक्तले तुलसीको व्रत गरी विशेष पूजा गर्दै आएका हुन्छन् र आज पवित्र हरिबोधनी एकादशीका दिन दामोदरसँग विवाह गरी यो पर्व मनाउने गरिन्छ। असार शुक्ल एकादशीको दिन क्षीरसागरमा सुत्नुभएका भगवान विष्णु आजैको दिन उठ्नुहुने पुराणहरूमा उल्लेख गरिएको छ। त्यसैकारण पनि यस दिनलाई हरिबोधनी एकादशी भनिएको हो भन्ने विश्वास गरिन्छ।
हजुर दियो गर्नु न। पैसा हेर, एक रुपियाँ पनि छैन।
पहिला दिन्न त फुल ल्याउनु।
उधारो उधार।
अन्य एकादशी भन्दा आज गरिने भगवान विष्णुको उपासना बढी फलदायी हुने कुरा पुराणमा बताइएको छ। यस दिन गरिने स्नान, दान आदि सबै कार्य अक्षय फलदायी हुने कुरा उल्लेख गरिएको छ।
ए हामीले घिउ चढायौँ। कसलाई चाहिँ अगाडि राखेको अनि पूजा गर्नुपर्छ त्यसलाई। ए हजुर, पूजा गर्नुपर्छ। आरती गर्न पूजा गर्नुपर्छ। ए केटाकेटी तिनले हो नि पूजा। भइसक्यो तिमीले पूर्णिमा गरेको। जय भन। यसरी जय जय गर।
तपाईँले घुम्ने हो? भन्न राम।
तल राखिदिनु। त्यहाँनिर फुलेको अहिले होइन नि।
जानु भयो आमा।
ल बाबु हात जोड, हात जोडे भन।
ल हस् नानीलाई नमस्ते। ल
ल
ए कताबाट उल्टे हात।
नयाँ नयाँ सिक्नु दिन्न तपाईँ त बुढा नि।
चिकु चिकु।
देखिन्छ। ल
ल खै खुट्टा, खै खुट्टा। अर्को।
त्यहाँ लाइटर मनु बाबु, ए मनु बाबु, खै जिउ गर न त।
ल ल पैसा म दिइहाल्छु।
पैसा अहिले पछि दिन्छु हस्।
पैसा। नमस्ते गरेको खै।
लाउनु तपाईँलाई लगाइदिन्छु टिका।
विशेष गरी हरिबोधनी एकादशीका अवसरमा नदी वारपार तोरण टाङ्नुको धार्मिक महत्त्वलाई गहिरो अर्थमा लिने गरिन्छ। यस दिन काठमाडौँको पशुपतिनाथ, चितवनको देवघाट धाम लगायत देशका महत्त्वपूर्ण धार्मिक तीर्थस्थलहरूमा मेलाको आयोजना गरिन्छ।
टिका लगाएको पनि ढोक्दिनँ बरु, ढोकै ढोक पाउनुहोस् न।